नमस्कार, म ज्योतिषी जनार्दन न्यौपाने। यहाँहरूले स्क्रिनमा यो देखेर नै थाहा पाइसक्नुभयो आज के सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकवृन्द, अब यही 2083 सालको जेठको 3 गतेदेखि असारको 1 गतेसम्म अधिक मास, पुरुषोत्तम मास अर्थात् जसलाई मलमास भनिन्छ, यो मास चल्दैछ। मैले यहाँहरूलाई यो अधिक मास सम्बन्धी केही टेक्निकल कुराहरू, ज्योतिषीय भाषाहरू बुझाउन खोजेको छु। शास्त्रीय कुरा, पुराणको कुरा, कथाको कुरा यहाँहरूले युट्युबमा पनि सजिलो गरी पाउनुहुन्छ, कतिपयले जान्नुभएको पनि छ। यो भगवान पुरुषोत्तमको मास हो। म यो स्केलहरू देखाउन चाहन्छु। हाम्रो व्यवहारमा धेरै मास छन्। वैदिक कालमा त नक्षत्र मास थियो, त्यस्तै गरी योग मास थियो होइन। तर अहिले व्यवहारमा चाहिँ हामीले एउटा सौर्य मास, एउटा चन्द्र मास, दुईवटा मासको प्रयोग गर्दै आएका छौँ। मास भनेको महिना यहाँहरूले बुझ्नुभयो। सौर्य मास भनेको सूर्यको गति अनुसार चल्ने महिनालाई अर्थात् हुने महिनालाई सौर्य मास भनिन्छ। चन्द्रमास भनेको चन्द्रमाको गति अनुसार। सौर्य मास चाहिँ 1 गते, 2 गते, वैशाख, जेठ, असार भनेर सौर्य मासलाई बुझिन्छ। चन्द्रमास चाहिँ वैशाख शुक्ल पक्ष, वैशाख कृष्ण पक्ष, ज्येष्ठ शुक्ल पक्ष, ज्येष्ठ कृष्ण पक्ष भनेर चन्द्रमासलाई बुझिन्छ। यहाँहरूले बुझ्नुभयो, दुईवटा मास छन्, एउटा चन्द्रमास, एउटा सौर्य मास। र त्यो चन्द्रमास र सौर्य मास हामीले जस्तै दसैँ मनाउँछौँ, तिज मनाउँछौँ, वैशाखी पूर्णिमा मनाउँछौँ, नागपञ्चमी मनाउँछौँ, जनै पूर्णिमा मनाउँछौँ, यो सबै केसँग आधारित छ? चन्द्रमासमा आधारित छ। किनकि जस्तै वैशाखको शुक्ल पूर्णिमाको दिन कहिलेकाहीँ जेठमा पनि पुग्छ, शुक्ल पूर्णिमाको दिन के पर्छ, त्यो कसरी मनाइन्छ? चन्द्रमास अनुसार शुक्ल पूर्णिमा जहिले पर्छ त्यही अनुसारले मनाइन्छ। जस्तै आषाढको शुक्ल पक्षको पूर्णिमा गुरु पूर्णिमा यसपालि साउनमा पुगेको छ, साउनको जनै पूर्णिमा यसपालि भदौ भेटेको छ। यो किन हुन्छ त भन्ने विषयमा यहाँहरूलाई बुझाउन चाहन्छु। अर्थात् मैले ठ्याक्कै बुझाउन खोजेको कुरा के हो भने अधिकांश पर्वहरू तिथि अनुसार मनाइन्छ, तर वैशाख सङ्क्रान्ति, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति यी लगायत केही पर्वहरू फेरि जस्तै यो पुस 15 मनाउने, माघ 15, फागुन 15 मनाउने चाहिँ यो फेरि सौरी मास अनुसार हुन्छ। त्यसैले हाम्रो व्यवहारमा दुईवटा मास छन्, एउटा सौरी मास 1 2 3 गते वैशाख जेठ असार, चन्द्रमास शुक्ल पक्ष कृष्ण पक्ष, पर्व तिथिहरू जुन प्रतिपदादेखि पूर्णिमासम्म शुक्ल पक्ष अनि फेरि प्रतिपदादेखि औँसीसम्मको कृष्ण पक्ष गरेर झन्डै एक महिनाको चन्द्रमास, झन्डै एक महिनाको सौर्य मास हुन्छ। अब यहाँ देखाउन खोजेको कुरा के हो भने जस्तै यो सङ्क्रान्ति जेठको 1 गते के भयो? सङ्क्रान्ति पर्यो। अनि असारको 1 गते के पर्यो? सङ्क्रान्ति पर्यो। औँसी कहिले पर्यो? जेठको 3 गते पर्यो। अब अर्को औँसी कहिले छ? असारको 1 गते छ। तर फेरि यो मलमास तपाईहरूले सजिलो गरी बुझ्ने के हो भने दुईवटा औँसीको बिचमा, एउटा औँसीदेखि अर्को औँसीको बिचमा एउटा पनि सङ्क्रान्ति परेन भने त्यस्तो अवस्थामा मलमास पर्यो भनेर सजिलो गरी अर्थात् अधिक मास पर्यो भनेर तपाईहरूले बुझ्ने हो। अब मैले बुझाउन खोजेको कुरा के छ भने यसपालि असार 1 गते औँसी परेको छ, फेरि सङ्क्रान्ति पनि छ। यो बारेमा मैले यहाँहरूलाई केही समयपछि बुझाउँछु। अहिले यहाँहरूले के बुझ्नु भने अधिक मास, पुरुषोत्तम मास, मलमास थपिएको अर्थात् खास प्रयोगमा नआउने मासलाई अधिक मास भनेको धेरै भएको महिना, मलमास भनेको अब मल खेर गएको, पुरुषोत्तम मास भनेको यो कथा छ। यो महिनाले प्रत्येक महिनाका आफ्ना आफ्ना देवता हुन्छन्। यो महिनाले देवता नै नपाइसकेपछि भगवान विष्णुको एउटा अवतार पुरुषोत्तम मासको रूपमा यसलाई नाम दिएर पूजा गर्ने गरिन्छ। यो अधिक मासमा पुरुषोत्तम भगवानको विशेष पूजा अर्चना हुन्छ, खास गरी भगवान विष्णुको पूजा अर्चना हुन्छ। व्यवहारमा दुईवटा मास छन्, एउटा सौर्य मास, एउटा चन्द्रमास। सामान्यतया 30 दिनको एउटा सौर्य मास हुन्छ। वैशाख, जेठ, असार कहिले 29 को हुन्छ, कहिले 30 को हुन्छ, कहिले 31 को हुन्छ, कहिले 32 को पनि हुन्छ। तर हामीले एक महिना भन्ने बित्तिकै 30 दिन भनेर बुझ्छौँ। अनि एउटा चन्द्रमास चाहिँ कहिले 29 दिनको, कहिले 30 दिनको हुन्छ। तिथि 30वटै हुन्छन्, शुक्ल पक्षको 15, कृष्ण पक्षको 15वटा गरेर। तर किन 29 दिनको कहिले 30 दिनको हुन्छ भन्दा कहिलेकाहीँ तिथिको जुन अवधि हुन्छ, घडीपला भन्छौँ हामीले, त्यो चाहिँ घटबड भएर कहिले 29 को पनि हुन्छ, कहिले 30 को पनि हुन्छ। अनि त्यसरी हेर्दाखेरि एउटा सौर्य वर्ष सामान्यतया एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ। 365 दिन हुन्छ भने एउटा चन्द्र वर्ष फेरि एउटा सौर्य वर्ष 365 दिनको हुन्छ, एउटा चन्द्र वर्ष चाहिँ 354 दिनको हुन्छ। अब यी दुईटाको बिचमा चाहिँ कति दिनको फरक आउँदो रहेछ? एक वर्षमा 11 दिनको फरक आउँदो रहेछ। अब एक वर्षमा 11 दिनको फरक आएपछि दुई वर्षमा कति दिनको फरक आयो? दुई वर्षमा 22 दिनको फरक आयो। 3 वर्षमा कति दिनको फरक आयो? 33 दिनको फरक आयो। अब यो फरक हुँदा के हुन्छ भने जस्तै मानौँ ल, वैशाखको शुक्ल पूर्णिमा यो वसन्त ऋतुमा मनाइने वैशाखको चण्डी पूर्णिमा शुक्ल पूर्णिमा हो मानौँ। अब सौर्यमास अनुसार खास पर्नुपर्ने वैशाखमै पर्नुपर्ने यो पूर्णिमा तिथि कहिलेकाहीँ जेठमा पुग्छ, कहिले वैशाखको सुरुमै हुन्छ, कहिले वैशाखको अन्तिममा हुन्छ। त्यो किन हुन्छ भने यदि हामीले चन्द्रवर्षलाई आफ्नै गतिले चल्न दिने, चन्द्रवर्षलाई सौर्यवर्षलाई आफ्नै गतिले चल्न दिने हो भने सौर्यवर्ष त आफ्नै गतिले चल्छ, चन्द्रवर्ष पनि आफ्नै गतिले चल्छ। चन्द्रमाको आफ्नै गति हुन्छ, सूर्यको आफ्नै गति हुन्छ। सूर्यको गति अनुसार बनेको महिनालाई सौर्यमास भनिन्छ, जुन 1 2 3 4 भयो। चन्द्रमाको गति अनुसार बनेको जुन तिथि हुन्छ, तिथि भनेको त चन्द्रमाको गति अनुसार गरिने हो, त्यो चाहिँ चन्द्रवर्ष हुन्छ अथवा चन्द्र महिना हुन्छ अथवा चन्द्र दिन हुन्छ भनेर बुझौँ होइन। अब यदि सौर्य वर्ष र चन्द्र वर्षको चाहिँ एक वर्षमा कति दिनको फरक पर्यो? एक वर्षमा 11 दिनको। 2 वर्षमा कति दिनको फरक पर्यो? 22 दिनको। 3 वर्षमा 33 दिनको। अब यी दुईटाको बिचमा सन्तुलन मिलाइएन भने अब के हुन्छ भने वैशाखको शुक्ल पूर्णिमामा चैतमा आउँछ 3 वर्षपछि, फेरि त्यसको 3 वर्ष पछाडि फागुनमा आउँछ, त्यसको 3 वर्षपछि कुन महिना आउँछ? माघमा आउँछ। वैशाख शुक्ल पूर्णिमा कहिले पर्छ भन्दा माघमा आउँछ। किन भन्दा सूर्य लामो 365 दिनको, चन्द्रवर्ष 354 दिनको, त्यो फरक हुँदै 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 गएपछि ग्याप हुँदै जान्छ। हो, यो दुईटाको अन्तरलाई मिलाउनको लागि एउटा चन्द्रमास थपिन्छ, त्यसको नाम हो अधिकमास या मलमास। किन थपिन्छ? जस्तै दसैँ अहिले कार्तिकमा पुगेको छ, कहिले असोजमा हुन्छ। यदि नमिलाउने हो भने हाम्रो दसैँ चाहिँ यो असोजबाट क्रमशः भदौमा, साउनमा, अनि असारमा, जेठमा, वैशाखमा आउँछ। त्यो मिलाएर फेरि ऋतु अनुसार पनि मिलाउनु पर्ने हुन्छ, अनि मौसम अनुसार पनि मिलाउनु पर्ने हुन्छ, सौर्यमास अनुसार पनि मिलाउनु पर्ने हुन्छ। त्यसलाई मिलाउनुको लागि चाहिँ एउटा महिना थपिन्छ, त्यसको नाम चाहिँ अधिकमास मलमास हो ज्योतिषीय भाषामा। नथप्दा के हुन्छ भन्ने कुरा यहाँहरूले बुझिहाल्नुभयो। त्यसैले 11 दिनको फरक हुन्छ। अब मैले यहाँ अर्को स्क्रिन देखाउँछु। यहाँ यसपटक 2083 साल जेठ 3 गतेदेखि असार 1 गतेसम्म अधिक मास छ। दुईवटा औँसीको बिचमा एउटा पनि सङ्क्रान्ति नपर्दा अधिक मास हुन्छ, मैले अघि नै उता भने। अब यहाँ आषाढ 1 गते सङ्क्रान्ति छ, औँसी पनि छ। यसरी सामान्य तरिकाले हेर्दा अर्थात् बुझ्दा दुई औँसीको बिचमा आषाढ सङ्क्रान्ति परेको देखिन्छ। अघि मैले यहाँ माथि लेखेँ फेरि दुईवटा औँसीको बिचमा एउटा पनि सङ्क्रान्ति पर्न हुन्न भनेर, फेरि असार 1 गते नै औँसी परेको छ, सङ्क्रान्ति पनि त्यही दिन छ, कसरी यो कुरा मिल्यो त भनेर यहाँहरूलाई प्रश्न आउन सक्छ। यो अलिकति मैले सामान्य ज्योतिषका विद्यार्थीहरूले पनि बुझ्न सकुन् भनेर मेहनत गरेको। हाम्रो विजयपन्थी गुरुले चाहिँ यसको केही प्राविधिक कुराहरू मिलाउनु भएको छ। अब यहाँ वास्तवमा महिनाले आषाढ 1 गते सुरु भए पनि सूर्यको गति अनुसार एउटा राशिमा राशिको 30 डिग्री हुन्छ, 30 अंश हुन्छ। सूर्यको गति अनुसार आषाढ 1 गते राति 8:35बाट बल्ल सूर्य मिथुन राशिमा प्रवेश गरेको छ। ल हेर्नुहोस् त, 1 गते त असारको 1 गते बिहानैबाट सुरु भयो अथवा जेठको मसान्तरको 12 बजे कटेपछि नै सुरु भयो, तर खास सूर्य मिथुन राशिमा प्रवेश गर्ने सङ्क्रान्ति सुरु हुने चाहिँ रातिको त्यो दिनको जुन सूर्यको अंशानुसार रातिको 8:35मा प्रवेश गरेको रहेछ हैन। सूर्य मिथुन राशिमा प्रवेश गरेको छ, तसर्थ औँसी तिथि फेरि त्यसै दिन असारको 1 गते बिहानको 9 बजेर 12 मिनटमा सकिएकोले खास सङ्क्रान्ति औँसीमा परेन है। किन? औँसी तिथि बिहानै सकियो, सङ्क्रान्ति बल्ल रातिको 8:35बाट सुरु भएको छ। त्यसैले यो दुईवटा औँसीको बिचमा एउटा पनि सङ्क्रान्ति परेन भने बल्ल एउटा अधिक मास मलमास हुन्छ। त्यो सौर्य मास र चन्द्रमासको अथवा सौर्य वर्ष र चन्द्र वर्षको अन्तरलाई मिलाउनको लागि एउटा प्रत्येक 32 महिना पुगिसकेपछि कहिले 33 कहिले 34मा पनि हुन्छ। योभन्दा अगाडि 2080 सालको साउनमा अधिक मास परेको थियो, अहिले जेठमा पऱ्यो, 34 महिनाको ग्यापमा पऱ्यो। एउटा महिना थप्नै पर्ने हुन्छ, लामा महिनाहरूमा थपिन्छ। नथप्दाखेरि के हुँदो रहेछ? अब हाम्रा चाडपर्वदेखि लिएर सौर्य मास र चन्द्रमासको गतिको धेरै अन्तर हुन्छ, कहाँ हो कहाँ पुग्छ। एउटा प्रत्येक वर्षको 11 दिनको फरकले त अब एक वर्षमा 11 दिन, 3 वर्षमा 33 दिन, अनि 6 वर्षमा 66 दिन, यसरी गयो भने त 10 वर्षसम्म यदि मलमास नराखिदिने हो भने त अब हाम्रो दसैँ वैशाखतिर पुग्छ, अनि अब तिहार पनि उता जेठतिर पुग्छ। यस्तो अवस्था आउँछ। त्यसैलाई मिलाउनको लागि चाहिँ एउटा महिना थपिएको हुन्छ। त्यसैले यसलाई एकदमै नराम्रो महिना, खराब महिना भन्नुपर्ने होइन हो। यो चाहिँ ज्योतिषीय आधारले हेर्दा अनि शास्त्रीय आधारले हेर्दाखेरि एकदम शुद्ध महिना, पवित्र महिना होइन। यद्यपि यसमा पनि केही कार्यहरू गर्न मिल्छ, म त्यसको बारेमा यहाँहरूलाई यो देखाउँछु, यहाँहरूलाई अझै बुझिने गरी यहाँ बुझाउँछु।
अधिकमास बार्नु पर्ने कसले, किन र कति दिन हो? यो अधिकमास बार्ने भनेको खास चाहिँ नवविवाहित जोडीहरूले बार्ने हो। अब शास्त्रमा 3 दिन बार्नु, 5 दिन बार्नु, 7 दिन बार्नु भनेर उल्लेख गरिएको छैन। बाध्यात्मक अवस्थामा चाहिँ सकेसम्म त अधिकमास भनेको एक महिना पुरै मलमासभरि पुरै बार्ने, नवविवाहित जोडीहरू सँगै बस्न हुँदैन, सम्बन्ध राख्न हुँदैन, गर्भधारण गर्न हुँदैन, सहवास गर्न हुँदैन। यो अशुद्ध समय हो। हेर्नुहोस्, यस्तो गर्यो भने आयु क्षीण हुने, विभिन्न नराम्रा घटनाहरू घट्ने, मानसिक समस्या बढ्दै जाने, मान्छे एन्जाइटीको रोगी हुने, डिप्रेसनको रोगी हुने पनि हुन्छ। यस्ता धेरै नराम्रा कुराहरू बताइएको छ। त्यसैले सकेसम्म एक महिनामा, आखिर 3 वर्षमा एकपटक आउने कुरा हो। एक महिना विवाह गरेको पहिलो जोडीलाई हो। योभन्दा अगाडि कहिले थियो भने मैले 2080 सालको साउनमा थियो भने, त्योभन्दा यतापट्टि यदि विवाह गर्नुभएको छ भने, मलाई कतिपयले प्रश्न गर्नुभएको छ 2080 सालभन्दा पहिला हामीले बिहे गरेको, श्रीमान विदेश हुनुहुन्थ्यो, त्यतिखेर मैले मलमास बारिनँ, अब श्रीमानसँगै हुने बेला भएको छ, अहिले आउँदै हुनुहुन्छ अथवा आइसक्नु भएको छ, बार्न पर्छ कि पर्दैन भनेर सोध्नु भएको थियो। सकेसम्म पहिलो हो भने यो पनि त आखिर तपाईँको लागि पहिलो जस्तै हो नि, बारे राम्रो। तर अब एउटा मलमास कटिसकेका कारणले गर्दा पुरै बार्नुपर्ने भन्ने चाहिँ छैन। अब कसले बार्ने भन्दा नवविवाहित जोडीहरूले बार्ने। जेठ महिना पनि परे जेठाजुलाई पनि बार्ने चलन छ पहिलो पहिलो विवाह गरेकाले। र कति दिन बार्ने भन्दाखेरि सकेसम्म मैले भनिहालेँ महिनाभरि नै बार्ने हो। अब बाध्यता पर्यो भने विदेशमा हुनुहुन्छ, अन्त गएर बस्ने ठाउँ छैन, श्रीमान श्रीमती भर्खर बिहे गरेर जानुभएको छ, एक महिना कहाँ गएर बस्ने होइन? अनि अब माइती यहाँ हुनुहुन्न, बस्ने ठाउँ छैन, अथवा सानो बच्चा छ छोड्न मिल्दैन, स्कुल पठाउनु पर्ने छ, अथवा केही स्कुल पठाउने बेला त अब अधिक मासभन्दा पछाडि बिहा गरेर बच्चाको पक्कै भइसकेका छैन, अब कसैको उपचारको लागि बच्चाको घरमा सँगै बस्न पर्ने होला, श्रीमानको घरमा, यस्ता बाध्यात्मक अवस्थामा चाहिँ अब आफ्नै विवेक प्रयोग गरेर 11 दिन, 15 दिन, 9 दिन अथवा चाहिँ 21 दिन बार्न सकिन्छ। तर त्यसको बारेमा चाहिँ शास्त्रमा वर्णन गरिएको छैन। त्यो हामीले कहिलेकाहीँ लोकाचार अनुसार पनि बाध्यता अनुसार पनि निर्णय दिनुपर्ने हुन्छ। सकेसम्म एक महिना नै बारेको राम्रो हो। खास बार्नुपर्ने चाहिँ नवविवाहित जोडीहरूले बार्नुपर्ने हो। अब के गर्नुहुन्छ भन्दाखेरि यो अधिक मासमा चाहिँ मैले केही प्रश्न पनि मलाई हाम्रा सेवाग्राहीले लेखेको भएर लेखेको थिएँ यहाँ। के गर्नुहुन्छ भन्दाखेरि पहिलेदेखि व्रत गर्दै आइरहनु भएको छ, गर्नुभयो, पहिलेदेखि बत्ती काट्दै आउनुभएको छ, गर्नुभयो, त्यही बिचमा तपाईँको कुनै पितृकर्म गर्नुपर्ने छ, गर्नुभयो, तपाईँले बिहान उठेर नित्य पूजा गर्नुहुन्छ, जप गर्नुहुन्छ, हवन गर्नुहुन्छ, दैनिक रुद्री गर्नुहुन्छ, दैनिक वेदपाठ गर्नुहुन्छ, यी सबै कर्म गर्नुहुन्छ। मात्र के हो भने कुनै काम्य उद्देश्यले तपाईँले जस्तै मानौ घर बनाउने, घरको जग राख्ने, गृह प्रवेश गर्ने, वास्तु पूजा गर्ने, व्रतबन्ध गर्ने, विवाह गर्ने, गर्भधारण गर्ने, अनि लगायत तपाईँले अन्नप्राशन गर्न पनि मिल्छ यो समयमा, फेरि है न्वारन गर्न मिल्छ, कोही बित्नुभयो भने 11 12 गर्न मिल्छ। तर विशेष काम्य कर्मले गर्ने कर्महरू गर्न मिलेन। अनि विदेश जानु पर्यो, त्यही बेलामा नगई नहुने छ, भिजा लगाइसकेका छ, इन्टेक त्यही बेलामा परेको छ भने हो यात्रा नगरेको राम्रो, तर बाध्यता पर्यो भने पुरुषोत्तम भगवान्लाई, विष्णु भगवान्लाई सम्झेर गर्ने। कुनै बाध्यात्मक अवस्थाले गर्नुपर्ने काम भयो भने गृह प्रवेश, गृहारम्भ, व्रतबन्ध, विवाह यी कर्म त गर्नै भएन, गृह यस्ता विशेष कर्म त। तर कुनै सानसाना कर्म नगरी नहुने छ भने भगवान् पुरुषोत्तमको अर्थात् विष्णुको पूजा आराधना गरेर उहाँको मन्त्र जप गरेर पनि अगाडि बढ्न सकिन्छ। अनि बाध्यतामा के गर्ने भन्दाखेरि अब कति दिन बार्ने भन्ने ठ्याक्कै लेखेको छैन, मैले भने जस्तै आफ्नो अनुकूलता अनुसार बार्न सकिन्छ। कोठा सर्न के गर्न हुन्छ भन्नुभएको थियो, कोठा सर्न सकेसम्म नसर्ने, बाध्यता भयो, घरबेटीसँग झगडा पर्यो अथवा घरबेटीलाई अति आवश्यक भयो नसरी नहुने छ भने सर्ने। त्यस्तै गरी गाडी खरिद बिक्री गर्न के हुन्छ भन्नुभएको थियो, सकेसम्म यस्ता कर्महरू नगर्नु, घर जग्गा खरिद बिक्री पनि नगर्नु। विदेशमा बस्ने जोडीले के गर्ने भन्नुभएको छ, सकेसम्म चाहिँ एक महिना बार्नु हेर्नु। जीवनमा यस्ता कुराको धेरै ठुलो प्रभाव पर्छ। हाम्रो लागि चाहिँ पैसा कमाइ श्रीमान एक दिनले पनि कति ठुलो भ्यालु दिन्छौँ, तर यी कुरा पनि हाम्रा ऋषिमुनिहरूले बडो अध्ययन गरेर अनुसन्धान गरेर दिएका कुराहरू हुन्। सम्भव भएसम्म बार्नु, सम्भवै भएन भने चाहिँ यहाँहरूले जति सक्नुहुन्छ त्यति दिन बार्नु होला। तर यो बिचमा बच्चा पाउन हुन्छ, गर्भधारण गर्न चाहिँ हुँदैन। अब यति भन्दै कुनै यहाँहरूसँग त्यस्तो जिज्ञासा छ भने फेरि पनि मैले यहाँहरूलाई तल कमेन्ट बक्समा दिनेछु। यो भिडियो अलि लामो पनि भयो, पक्कै यहाँहरूले बुझ्नुभएको छ। भिडियो तयार पार्नको लागि हाम्रो रबिन भाइले विशेष र हाम्रो विजय पन्थीपुरले विशेष सहयोग गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो अधिक मास पुरुषोत्तम मासको समयमा यहाँहरूले एकदमै साधना गर्ने, भगवान् विष्णुको पूजा गर्ने अनि अरू राम्रा राम्रा कर्महरू गर्ने, सबैको भलो सबैको जय हुने कर्महरू गर्ने। यति भन्दै यहाँहरू सबैको जय होस्, कल्याण होस्। कुनै जिज्ञासा प्रश्न छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। हस्, नारायण।